हामी सुखको आशामा बेहोस छौँ। एक प्रकारले भनौँ हामी सबै रक्सी खाएका छौँ। के को रक्सी? आफ्नै इच्छाको रक्सीमा दौड्दा घर बनायो भने यहाँ एउटा जग्गा 4 आना किनेर काठमाडौँमा घर बनायो भने सुख होला। अब यो आशामा दौड्या छ, दौड्या छ, होइन? आशा गरौँ, तर यो मानेर गरौँ कि यो आशा पुरा भए पनि सुख हुनेवाला छैन, यो मान्यौँ होइन? घर जरुर बनाऊ, आशा गरौँ, तर यो मानेर जाउँ कि घर बनाएर सुख हुनेवाला छैन। भोलि ट्याक्स लगाउँछ, भोलि आएर चाहिँ भत्काइदिन्छ, रोड चौडा गर्दै गएर भत्का, कति दुःख हुन्छ। मान्छेले एक एक पैसा जोडेर घर बनाएको हुन्छ, त्यो घर रोड आएर भत्काउँदाखेरि उसको त सारा सपनै भत्किन्छ नि, उसको जीवनभरको सपना भत्किन्छ, होइन? अन्ततः त दुःखै हो। र त्यही घरमा बस्दा बस्दा पनि भुइँचालोमा आएर घर खसिदिन्छ। कहिले कहिले एउटा बिजुलीको, सुन्नुहोस् न, जस्तो सुकै घरमा यो बिजुलीको सानो सानो चाहिँ फल्टले एउटा एमसिबी गलत राखिदिनु भयो, त्यसमा आगो लाग्छ, ठुला ठुला घर खरानी हुन्छ। त्यस कारणले दुःख त चारैतिर छ, कहाँबाट आउँछ त्यो भन्न सकिँदैन, होइन? र निर्वाण प्राप्त नगरिकन हामी दुःखबाट मुक्त हुन सक्दैन, यो याद राख्नुहोस्। याद, निर्वाण प्राप्तिको लागि हामी सबै मित्रहरू एकमात्र लक्ष्य बनाऊ निर्वाण। यो जीवनमा निर्वाण प्राप्त गऱ्यो भने, मोक्ष प्राप्त गऱ्यो भने, इन्लाइटेन भयो भने हामी दुःखबाट मुक्त भएर यही संसारमा बुद्ध जस्तै मुस्कान लिएर साथ छाती खोलेर हिँड्न सक्छौँ। त्यो बाहेक राजा पनि हिँड्न सक्दैन, 50वटा गार्ड लिएर हिँड्नुपर्छ, भोलि त्यही गार्डले मारिदिन्छ, होइन? इन्दिरा गान्धीलाई कसले मार्यो? उसकै गार्डले मार्यो, होइन? ओ नसर थियो मिश्रको, बहुत शक्तिशाली प्रेसिडेन्ट थियो नासिर हुसेन, होइन? कसले मार्यो उसलाई? उसको बडीगार्डले नै मार्यो। जुन बडीगार्डले हामी सुरक्षाको लागि लिएर हिँड्छौँ त्यही बडीगार्डले सुट गर्दैछ। सुरक्षा कहाँ छ? जुन छोरा जन्माउनलाई बिम्बिसारले धेरै तपस्या गरेका थिए, धेरै देवी देवतासँग मागेका थियो, धेरै बुढेसकालमा छोरा पाएका थिए अजातशत्रु, त्यही अजातशत्रुले बिम्बिसारलाई मारिदियो, बाउलाई नै मारिदियो, होइन? बुद्धका जीवनका दुईटा राजा थिए बुद्धलाई प्रेम गर्ने, प्रसन्नजीत र बिम्बिसार। दुइटैलाई बुद्धले भन्नुहुन्थ्यो र बिम्बिसारको पनि पुत्रप्रति अति मोह थियो। मेरो पुत्र धेरै बलवान छ, अजातशत्रुलाई कसरी जित्नै नसक्ने, जुन फ्रन्टमा गएर पनि जितेर आउँथ्यो, होइन? महाबलवान बलशाली अजातशत्रु नामै थियो, जहाँ लड्न पठाए ती जितेर आउँथ्यो। अनि बुद्ध बिम्बिसारको बडो मोह थियो आफ्नो पुत्रप्रति, बडो, हामी सबैको हुन्छ। बिम्बिसार जसको राजाको अलिक बढी नै थियो, किनभने बहुत बहुत साहसी पुत्र पाएँ, बहुत बलशाली पुत्र पाएँ, कहिल्यै बुद्ध युद्धमा नहार्ने पुत्र पाएँ। बुद्धले भन्नुहुन्थ्यो, हेर धेरै धेरै अट्याचमेन्ट नगर, धेरै गुमान नगर, यसमा धेरै मोह नबाँध। आखिर गएर त्यही अजातशत्रुले बिम्बिसारलाई मार्यो, आफ्नो बाउलाई नै मार्यो, होइन? जसप्रति सबभन्दा बढी मोह थियो, सबभन्दा आशा थियो सुखको, त्यसैले दुःख दियो। जेलमा राखे, थुनेर राखे, थुनेर राखेर मात्रै भएन, यो यस्तो दुःख दियो बिम्बिसारलाई। हेर्नुहोस्, यो जीवन दुःखको राम्रो कहानी हो। मगध त्यो बेला इन्डियाको सबभन्दा ठुलो राज्य थियो, सबभन्दा शक्तिशाली राज्य, सबभन्दा पावरफुल, अहिले जस्तो अमेरिका छ त्यस्तै थियो त्यो बेलाको भन्नुहोस् न, मगधको साम्राज्य त्यस्तो थियो। त्यसको प्रसिद्ध राजा बिम्बिसार र त्यसको अजातशत्रु जस्तो चाहिँ छोरा जो कहिले युद्धमा हार्दै नहार्ने, होइन? त्यसलाई देवदत्तले गर्दाखेरि, देवदत्तले चढाएर अजातशत्रुले बाउलाई जेलमा थुनेर राख्यो। अहिले राजगीर जानुभयो भने देख्नुहुन्छ, अहिले पनि त्यो जेल छ जहाँ उसले थुनेर राख्यो। थुनेर मात्रै राखेन, यसलाई पुरा, यसले के भन्यो, यो राजा त बलवान बलशाली छ, धेरै पोलिटिक्स आउँछ, धेरै गुणवन्ती छ, यो केही जेलबाट पनि उपद्रव गरेर निस्किन सक्छ। त्यस कारणले यसलाई यति कम खाना दिऊ कि कमजोर होस्, यो बलियो नहोस्। अनि अलिकति चना होइन पानीमा फुलाएको चना मात्रै दियो कि मकै अलिकति दियो भुटेर होइन, एक छाक मात्रै दियो, मर नमरोस् त शरीरमा शक्ति नहोस्। अनि मकै अलिकति भुटेर दियो या चना चाहिँ अलिकति पानीमा फुलाएर नुनसँग दियो, एक छाक मात्रै दियो होइन, ताकि शरीर बलियो नहोस्। बलियो भए तिमीसँग फेरि राज्य लिन सक्छ। यति कमजोर भए बिम्बिसार राजाको यो गति यति कमजोर भयो कि खानै नपाए, उठ्नै नसक्ने, हिँड्नै नसक्ने। अनि के थियो भने भेट्न पनि कसैलाई नदिएन, किन भेटेर यसले कुचक्र गर्ला। राजा छोरा राजा भइसकेको थियो, बाउले फेरि कुचक्र गरेर राज लिएर भने कसैलाई भेट्न नदिने। खालि एउटा आमा जुन थिए, आमाले के भने म त मेरो त तिमीले जन्माएको मैले, मेरो श्रीमान छ, मलाई त भेट्न देऊ भनेपछि के भने हप्तामा एक दिन तिमीलाई भेट्न दिन्छु, 7 दिनमा एक दिन मात्रै भेट्न दिने आमालाई। अनि आमाले के गर्थ्यो भने अब बुढा चाहिँ यस्तो कमजोर भइरहेछ, केही खाना लगिदिउँ भने अह पुलिसले सबै सर्च गर्छ, एउटा खाना एउटा सेल पनि लान नपाउने, एउटा खानाको एउटा रोटी पनि एउटा लान, सबै सर्च गरेर पठाउँथ्यो। त्यो बाउ चाहिँ बलियो होला भनेर। अनि कसरी आमालाई त माया लाग्थ्यो। अनि आमाले के गर्थ्यो भने अब जेलमा भेट्न जाँदाखेरि आफ्नो जिउभरि मह लगाउँथे। अनि जेलमा गएपछि जब 7 दिनमा एक दिन भेट्न जाँदाखेरि राजाले के भन्नु भने तपाईँ एकदम कमजोर भइनु भएको छ, मैले जिउमा मह लगाएर मेरो हात चाट्नुहोस् अलिकति बल आउँछ, खुट्टा चाट्नुहोस्, जिउभरि मह लगाएर जान्थे। अनि त्यो चाटेर अलिकति महमा त अलिकति सुगर हुन्छ नि, सुगरले एनर्जी दिन्छ। हेर्नुहोस् बिम्बसार जस्तो राजाको त त्यो दुर्गति भयो भने हामी त छोटा छोटा राजा हुन्, हाम्रो के दुर्गति होला। सङ्गतले त जसलाई पनि बिगारिदिन्छ, तपाईँ हामीलाई पनि बिगारिदिन्छ। गलत सङ्गतमा पढ्नु, देवदत्तको सङ्गतमा पढ्नु हो भने हामी सबै अजातशत्रु भएर निस्किन्छौँ। यो पनि यसको शिक्षण यही हो। अजातशत्रुकोले देवदत्तको उसमा परे हुनाले उसको कथा यस्तो दुःखद छ। बाउ उसले थाहा पायो यो बाउ चाहिँ कमजोर भइरहेको छैन, किन भए यत्रो मकै मात्रै खान दिइरहेको छु, भटमास मात्रै खान दिइरहेको छु, एक छाक त पनि कमजोर भइरहेको छैन, के हो भने सिआइडी लगाए पत्ता लगाएपछि त के हो भने आमालाई चाहिँ मह लगाएर जाँदो रहेछ, त्यो चाहिँ जिउभरि चाट्दो रहेछ, त्यसले एनर्जी आउँछ, सुगर अनि अलिकति आउँछ। अनि भोलिदेखि चाहिँ होइन, आमाले त्यहाँ जानुभन्दा अगाडि नुहाएर लुगा फेरेर सबै गएर जानुपर्ने, यो जानु अगाडि चाहिँ आमाले नुहाउन लगाउँथ्यो, त्यसले नुहाउन लगाएर अनि टाढै बस्ने, अब जिउ चाहिँ छुन नपाउने, अनि बिचमा सिपाही बस्थ्यो। यसले चाहिँ यति दुःख दियो बाउलाई, अजातशत्रुले आफ्नो बाउलाई नै यति दुःख दियो। कस्तो कस्तो दुःखद अन्त भएछ थाहा छ तपाईँलाई? कस्तो दुःखद अन्त भएछ राजाको? त्यस्तो हुन्छ। हामी तपाईँको के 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 ग्यारेन्टी छ होइन? आफ्नै छोराले मारिदिने बेर छैन। कति बाउलाई आफ्नो छोराले धनको लागि मारेको कथा सुन्नुभएको छैन? आफ्नै श्रीमानले श्रीमतीको मारेको सुन्नुभएको छैन? श्रीमतीले श्रीमान आफ्नै आफन्तले मारिदिन्छ पैसाको लागि। त्यो आजाद यसको बिम्बिसारकै कथा सुन्नु भने यसैले देखाउँछ। अनि एक दिन आमाले उसलाई चाहिँ खुबसँग बुझाइ, उसलाई के भन्यो भने हेर तिम्रो बाउले तिम्रो जन्माउनलाई कहाँ कहाँ मन्ता मानेको, कहाँ कहाँ पूजा गरेको, कहाँ कहाँ गएर चाहिँ भाकल गरेको मेरो छोरा जन्मोस् भनेर, त्यसपछि तिमीलाई जन्माएको र आज तिमीले त्यो आमा बाउलाई चाहिँ यसरी थुनेर राखेको छ, यसरी दुःख दिइरहेको छ भने धेरै आमाले सम्झाएपछि त्यो अजातशत्रुलाई अलिकति मनमा चाहिँ ऊ आयो, बाउप्रति अलिकति प्रेम आयो, ल आज म भेट्न जान्छु भनेर बाउलाई त्यो उसको फेरि के जन्मदिन हो, आफ्नो जन्मदिन। आमाले भन्यो कि धेरै तिम्रो जन्मदिन हो, आज तिम्रो जन्मदिनमा बाउले राजधानीभरिमा दिवाली मनाउँथ्यो, गरिबलाई खाना दिन्थ्यो, गरिबलाई लुगा बाँड्थ्यो, तिमीलाई यस्तो माया गर्थ्यो, आज तिम्रो जन्मदिनमा बाउ चाहिँ भोकै जेलमा परिरहेछ, माया लाग्दैन भनेपछि उसलाई अलिकति माया लाग्यो, ल आज अलिकति खाना लगिदिउँ भनेर बाउको लागि चाहिँ रोटीसोटी खानेकुराहरू लगेर घोडामा आएछ। त्यो अजातशत्रुको घोडा पनि बलियो घोडा थियो, त्यसको त्यो राजाको घोडा, त्यसको टाँप पनि थाहा थियो उसलाई, आवाज, घोडाको आवाज हो, टक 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 गर्छ नि, अरू घोडा त्यस्तो चल्दैन, त्यो घोडा राजाको घोडाको अर्कै अर्को थियो। त्यो आवाज सुनेपछि आज बिम्बिसारलाई के लाग्यो भने ओहो मेरो छोरा मलाई मार्छ, त मलाई मेरो त मार्नै खोज्यो। यसो हेरेको त छोरा आइरहेछ घोडामा टाक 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 गर्दाखेरि, आज मलाई मार्न आयो, अब अहिले मलाई दुःख दिएर मात्रै पुगेन, यसले मलाई मार्छ। अब आफ्नै जन्माएको यत्रो माया गरेको छोरा होइन, यत्रो माया गरेको, यत्रो भाकल गरेर जन्माएको छोरा हातबाट मर्नुपर्छ, हे दैव के मेरो गति, यो छोराको हातबाट मर्नुभन्दा म आफै मर्छु भने रस्सी लगाएर मऱ्यो। बाउ आउन, छोरा आउन साथ बाउ मरिसकेको थियो। अब यो बताउँछ हेर्नुहोस्, बिम्बिसार जस्तो राजाको त यो गति हुन्छ भने हाम्रो के ग्यारेन्टी छ, के ग्यारेन्टी छ? त्यो बुद्ध ओशोको, हाम्रो बुद्धको पहिलो आर्य सत्य यही हो, दुःख। त्यसपछि अजातशत्रुको आँखा खुल्यो अनि उसको हृदय परिवर्तन हो। पछि फेरि बुद्धसँग गएर माफी माग्यो अनि यसलाई निकाल्यो आफ्नो देशबाट, देवदत्तलाई पिटेर निकाल्यो, आफ्नो देशबाट बाहिर जाऊ, मेरो राज्यमा नआउनु भनेर देवदत्तलाई निकाल्यो। बुद्धसँग माफी माग्यो, बुद्ध विहारहरू सबै जलाइदिएको थियो, फेरि बुद्ध विहारहरू खडा भयो। अजातशत्रु पछि फेरि बुद्धका भए, तर दुःख त पाए, बाउलाई यसरी मारे होइन। अब यस्तो दुखान्त जीवन छ। जब प्रसन्नजित जस्तो राजालाई पनि छोराले मार्यो, प्रसन्नजितलाई पनि छोराले मार्यो, बुद्धलाई धेरै प्रेम गरे बापतमा बुद्ध भिक्षुलाई धेरै दान गर्यो, म राजा भएपछि खजानै खाली हुन्छ, म के राज्य गर्छु, देवदत्तले उसलाई पनि चढायो, तिम्रो बाउले खालि देव बुद्ध सङ्घलाई दान दिएछ दिएछ दिएछ, अब तिमी राजा भएपछि के खान्छौ, तिम्रो केले सेना लगाउँछौ, तिम्रो बाउ त यस्तो दानी छ, सत्यलाई भिखारी बनाएर छोडिदिन्छ। अब देवदत्तको कुरा सुनेर पागल भएर उसले आफ्नो बाउलाई नै मार्यो। यस्तो छ जीवनको दुःख। बुद्ध र ओशोको वचनमा केही भेद छैन, एउटै कुरा दुईजनाले भनिराख्नु भएको छ। जीवन अवसर हो होइन, अवसर के को अवसर हो भने दुःखबाट मुक्तिको अवसर हो। दुःखबाट मुक्ति हामी पाउन सक्छौँ होइन। आनन्द हाम्रो स्वभाव हो होइन। त्यो स्वभावको अनुभव कब हुन्छ? जब मोक्ष प्राप्त गर्नुहुन्छ तब मात्रै थाहा हुन्छ कि मेरो आनन्द स्वभाव हो, अहिले थाहा हुँदैन होइन। त्यस कारण बुद्ध र ओशोले एउटै कुरा भन्नुभएको छ, खालि भन्ने उहाँको तरिका। बुद्ध ओशोले पनि त्यहाँ बारम्बार भन्नुभएको छ, जब तक तुम जागोगे नहीं दुख से मुक्ति नहीं है, कहीँ न कहीँ से जागो जागो भन्नुहुन्छ होइन। जाग्न मतलब त्यही निर्वाण प्राप्त गर्नु हो होइन। यो बेहोसी एउटा जाग्नु, तृष्णा भगवान्ले भन्नुभएको छैन, जति तिमीले सुखको इच्छा गर, भगवान्ले राम्रोसँग भन्नुभएको छ, जो मान्छे जति धनी छ तिमीलाई लाग्छ सुखी छ, भगवान् भन्नुहुन्छ त्यो त्यतिकै दुखी छ। तिमीलाई बाहिरबाट हेर्दाखेरि चिल्लो गाडीमा चढ्छ, राम्रो सुक्ला लुगा लगाउँछ, तिमीलाई सुखी लाग्छ। उसको राति सुत्दाखेरि बेडरुममा हेर त उसको निन्द्रा कस्तो छ, निन्द्रै लाग्दैन। भोलि ट्याक्सले समात्ने कि बिजनेसमा जोसँग जति पैसा बढी छ त्यसमा दुःख त्यति बढी छ, र तिमीले देख्दैन भन्नुहुन्छ। पैसा पनि कमाऊ होइन, केही चिज छोड्नलाई हाम्रो गुरुले भन्नुभएकै छैन। त यो मानेर जाउँ कि पैसा कमाएर घर बनाउला, बालबच्चालाई पढाउला, त्यो जरुरी छ, राम्रो लुगा लाउला, त्यो आवश्यक छ। त यो पैसाले म सुखी होला भने आश छोडिदेऊ, यो सम्भव छैन। त्यो चाहिँ पैसाले सुख किन्न सुख चाहिँ पैसाले किन्न सकिँदैन होइन। यो चाहिँ यो विश्वास लिएर पैसा मसँग धेरै हुन्छ, ब्याङ्कमा पनि धेरै हुन्छ, धेरै जग्गा जोडौँला, त यो पैसाले मलाई सुख किनेर ल्याउला, यो आशा नराखौँ। ओशोले यही भन्नुभएको छ, बारम्बार यही भन्नुभएको छ होइन, एकचोटि होइन बारम्बार भन्नुभएको छ कि जब तक तुम निर्वाण प्राप्त, एभ्रिथिङ, ओशोको कोट भन्नु, everything will go against you till you realize God. जबसम्म परमात्मा रियलाइज मतलब के, निर्वाण प्राप्त गर्नु। जबसम्म जे गरे पनि everything will go against you, जे गरे पनि त्यो उल्टै उल्टै भएर आउँछ। त्यही भने नि घर बनाए त्यसबाट दुःखै आउँछ, बालबच्चा हुर्काउनुहोस् त्यसबाट दुःखै आउँछ होइन। Everything will go against you, सबै जे गरे पनि तिम्रो दुःखै हुन्छ त्यसबाट, जबसम्म तिमीले निर्वाण प्राप्त गर्दैन। बुद्धत्व प्राप्त नगरिकन होइन, बुद्धत्व प्राप्त गर्ने पनि भनेर हुने होइन, होइन मैले भनेर हुने होइन। ओशोलाई नि कति जन्म लाग्यो, कति प्रवचन सुन्नुभयो होला। ओशोकै प्रवचन मै 50 वर्षदेखि सुनिराखेको छु, अहिले मलाई निर्वाण प्राप्त भएको छैन, त्यति सजिलो चाहिँ छैन यो, होइन। तर यो बाटोमा हामी हिँड्नु नै सौभाग्य हो। निर्वाणको बाटोमा एक पाइला पनि हिँडेका छौँ भने यो पनि बहुत ठुलो, यसले पनि सुख ल्याउँछ। एक पाइला त हिँडेका छौँ, दुई पाइला त हिँडेका छौँ, अरूको भन्दा हामीलाई आनन्दित हुनलाई रक्सी त खानु परेको छैन, जुवा खेल्नु परेको छैन, होइन। छ लोभ, लोभ मोह छ, अब परिवारप्रति मोह छ, पैसाप्रति लोभ छ, एक दिन त्यो पनि छुट्ला, कम होला, तर अरूभन्दा त अलि हामी बाटोमा छौँ नि। यो बाटोमा हिँड्नु पनि, यो पुण्यपथमा हिँड्नु पनि ठुलो सौभाग्य हो। यो 30 वर्षदेखि, 30-35 वर्षदेखि म लुम्बिनी आइरहेको छु। त्यही बेलादेखि म पहिलाचोटि आएपछि सायद 35 वर्ष अगाडि आएको थिएँ, मैले एउटा लेख लेखेको थिएँ, त्यो एउटा पत्रिका थियो, अहिले त्यो बन्द भयो त्यो पत्रिका। त्यसमा एउटा लेख लेखेको थिएँ मैले कि हाय लुम्बिनी तेरो दुर्दशा, होइन। त्यो बेला चाहिँ यहाँ बस्ने खाने एक गिलास पानी खाने पनि ठाउँ थिएन, एउटा यस्तो थियो, यस्तो दुर्दशा देखेर मलाई छाती रोएको थियो। सायद कुनै जन्ममा बुद्धसँग प्रेम होला, सायद कुनै जन्ममा विगतका जन्ममा सबै कुरा त हामीलाई याद छैन, यस्तो हामी फेरि पहिले पनि बसिसक्या होला यसरी, होइन, लुम्बिनी आइसक्या होला, लुम्बिनीको प्रेम थियो। र पहिलोचोटि आएर मलाई एकदम छाती दुख्यो, यस्तो ठाउँमा एक गिलास सफा पानी खाने ठाउँ छैन, खाना खाने ठाउँ छैन, केही पनि छैन। अँध्यारो हुन्छ, स्याल कराउँथ्यो, चारैतिर हिँड्न पनि डर लाग्दो थियो। अनि मैले लेख लेखेको थिएँ। त्यो बेलादेखि नै मैले चिनेका जानेका, यहाँ मैले राज परिषदको अध्यक्ष भद्रकाली मिश्र हुनुहुन्थ्यो, त्यो राजाको एकदम नजिक हुन्छ राज परिषद, उहाँलाई लिएर आएँ, लुम्बिनीको विकास गर्नु पऱ्यो भनेर रिक्वेस्ट गरेर उहाँलाई, मलाई मान्नुहुन्थ्यो, उहाँलाई गाडी लिएर आएँ, यहीँ बसेँ हामी। हिजो उहाँले भन्नुभयो नि, भन्तेले भन्नुभयो नि, सरकारलाई म बिन्ती चढाउँछु भन्नुभयो उहाँले, तिम्रो यत्रो लुम्बिनीप्रति प्रेम छ, यत्रो छ, र म राजालाई बिन्ती चढाउँछु, यहाँ चाहिँ छिटो हुनु पऱ्यो। अब लुम्बिनीको मास्टर प्लानै इम्प्लिमेन्ट भइरहेको थिएन त्यो बेला, होइन, 30-35 वर्ष अगाडि खालि बोर्ड राखेको थियो, केही पनि भइरहेको थिएन। यो ठाउँसँग मेरो प्रेम छ। कोही पनि बुद्ध प्रेमी जसले बुद्धलाई प्रेम गर्छ उसले लुम्बिनीलाई प्रेम गर्छ। अब यो जुन आश्रम बन्यो, यो हामी निमित्त हो, हामीले बनाएर नबन्छ, न हामीले बिगारेर बिग्रिन्छ। हाम्रो के सामर्थ्य छ, हामी के लिएर आएको छौँ, हामी यो अस्तित्वकै इच्छा थियो, समय आयो यहाँ। अब यो जस्तो यहाँ बुद्धको मूर्ति राखे हामीले, यहाँ मन्दिर बनाउने प्रकल्पना गर्दैछौँ। यो तपाईँ हाम्रो इच्छा होइन, यो बुद्धकै इच्छा हो, होइन। अब हामी त उसको टुल बनेर अस्तित्वले हामीलाई एउटा कारण बनाइदिएको छ। यस कारणले अस्तित्वको इच्छा नभइकन यत्रो ठुलो काम हुँदैन। सानो साना पसल, हामी चिया पसल खोल्न सक्छौँ, कपडा पसल खोल्न सक्छौँ, तीर्थ बनाउन हामी सक्दैनौँ। त्यो परमात्माकै कृपा चाहिन्छ, परमात्माकै इच्छा होला। हाम्रो पुण्य के छ भने यसमा हामी निमित्त बन्न पाइरहेछौँ, यसमा एउटा इँटा हामीले पनि जोड्न पाइरहेछौँ, यो हाम्रो पुण्य हो, यो चाहिँ हाम्रो ठुलो पुण्य हो।